नमस्कार, म परशुराम अर्याल, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष।
हजुरको शुभ नाम? परशुराम अर्याल सर, नाम त सुनेकै नाम भनेको ठ्याक्कै वडा नम्बर 3 को वडा अध्यक्ष नै हुनुहुँदो रहेछ। एकदम खुसी लाग्यो। स्थानीय तहको जनप्रतिनिधि भएर अहिले जुन यो अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 8मा चलिरहेको यो मिस्टर केकबाट आयोजना भएको हाट बजारमा आइरहनु भएको छ, तपाईँलाई कस्तो फिल भएको छ सर यहाँ?
सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने हिसाबले स्थानीय हाटको जुन सुरुवात भएको छ, यो एउटा एकदम सकारात्मक प्रयास हो। अब स्थानीय उत्पादनलाई बजारीकरण गर्ने, प्रवर्धन गर्ने कुरा र बिचौलियाबाट जुन किसिमको चाहिँ बिचौलियाले चाहिँ एउटा उत्पादन गर्ने अनि चाहिँ उत्पादनदेखि यहाँ बजारसम्म आउँदै गर्दा बिचौलियाको जुन कुरा हुन्थ्यो, फाइदा लिन्थे, त्यो चाहिँ अब ठ्याक्कै अब रोक्ने जुन यो प्रयास भएको छ, यो एकदमै खुसी लाग्ने कुरा हो।
के छ अहिले जुन वडा नम्बर 3 को वडा अध्यक्ष भइरहँदाखेरि विशेष गरी यो हाट बजार वडा नम्बर 3मै पनि गर्न पाए हुन्थ्यो जस्तो फिल भएको छ?
एकदम धेरै, सबभन्दा धेरै कृषिको पकेट क्षेत्र चाहिँ वडा नम्बर 3 नै हो। अब वडा नम्बर 3 मा पनि यस किसिमको हाट बजार गर्न सकिएको खण्डमा अब वडा नम्बर 3 चाहिँ अलि अर्बनाइज्ड एरिया होइन, यो चाहिँ अलि सेमी अर्बनाइज पनि छैन, अलिक कोर भर्जिन टाइपको भिलेज टाइपको छ। त्यस कारणले चाहिँ ठ्याक्कै त्यही गर्न अझ त्यही गर्दाखेरि चाहिँ अब यसको त्यो हुन्छ जस्तो लाग्दैन प्रभावकारिताको। अब जहाँ त्यहाँको उत्पादन चाहिँ यहाँ लिएर हो नि, त्यो चाहिँ कुरा गर्नुपर्छ जस्तो।
के छ ठ्याक्कै अब यो जनप्रतिनिधिलाई सोध्ने प्रश्न र के भन्छ अरे व्यापार व्यवसायलाई सोध्ने प्रश्न अलिक फरक नै हुन्छ, पक्कै पनि तपाईँलाई थाहा होला। के छ अहिले वडा नम्बर 3बाट चाहिँ केही व्यवसाय आउनु भएको छ?
वडा नम्बर 3 को चाहिँ अहिले छैन। मैले हिजो चाहिँ भर्खरै मात्रै यो हिजो मिस्टर केकबाट हिजो बेलुका मात्रै मलाई फोन आयो, अनि मैले पनि त्यहाँको कृषक महिला समूहहरूलाई चाहिँ जानकारी गराउन सकिनँ। अबको अर्को कमिङ अर्को स्याटरडेको हाटमा चाहिँ वडा नम्बर 3 को धेरै स्टलहरू यहाँ हुन्छ।
अवश्य पनि हजुरलाई पनि यो सूचना ढिलो भएर हुनसक्छ, तर हजुरको यो प्रोत्साहनप्रति एकदम सम्मान छ। यति मात्र नभएर अहिले तपाईँले जुन यो हाट बजारमा के लिनुभयो?
मैले आज हाट बजारमा अघि भटमास लिएँ, फर्सी किनेको छु, यो दुना टपरी मलाई एकदम चाहिन्छ, त्यो किनेँ र स्थानीय उत्पादन मह पनि किनेको छु।
भनेपछि यो मूल्यमा पनि केही फरक पाउनुभयो?
मूल्य अलि महँगो छ, यो अलि अर्ग्यानिक भएको भएर होला। अब आगामी दिनमा बिस्तारै बिस्तारै अझै स्टलहरू बढ्दै गयो भने पक्कै नै मूल्य पनि कम हुँदै जान्छ र आम सर्वसाधारणलाई एउटा यो राम्रो कुरा हुन्छ।
अन्तमा हाम्रो यस मिस्टर केक परिवारलाई के भन्नुहुन्छ?
मिस्टर केक परिवारको यो प्रशंसनीय कार्यप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यस्तो सुरुवातले पक्कै पनि एउटा चाहिँ किसानमा, स्थानीय बजारमा एउटा चाहिँ एक किसिमको चाहिँ ऊर्जा चाहिँ पक्कै प्राप्त हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।